हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। आशा छ साथीहरू तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला भन्दै साथीहरू आजको भिडियोको पनि सुरुवात मैले गर्न थालिसकेको छु है। न्यू डे न्यू भ्लगको साथमा आज पनि म बिहान बिहानै उठिरहेको छु भनेदेखि देख्न सक्नुहुन्छ एकदमै धेरै चिसो चिसो छ र हुस्यो परिराखेको छ भनेदेखि हाम्रो माइती घरमा चाहिँ बत्ती निभेको छैन, सायद दादा उठ्नु भएको छैन होला। पछाडिबाट आज भिडियोको सुरुवात गर्दैछु भनेदेखि अगाडिबाट चाहिँ बोल्दाखेरि अलिक छिमेकीहरूले सुन्छ होला जस्तो लागेर नि क्या। अनि साथीहरू मैले चिया अनि सेलरोटी खाइसकेँ बिहान बिहानै भनेदेखि अहिलेको टाइम भन्नुपर्दाखेरि चाहिँ 6:30 भइसकेको छ र बाबुहरू मस्त निन्द्रामा सपना देखिरहेको छन् भनेदेखि अबको मेरो काम भनेको सरसफाइदेखि लिएर हिजो पानी सकेको थियो, पहिले सुरुमा सरसफाइ गरेर लुगासुगा छुपछुप पारेर त्यसपछि भाँडा घस्काएर साथीहरू अनि चाहिँ खानाको तयारी गर्नु पर्ला जस्तो छ। बाबु सुतिराख्यो भनेदेखि त्यही पनि अहिले एकछिनमा छिनछिनमा चिया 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 गर्छ अनि यति काम गर्दा गर्दै 10-11 बजिसक्छ साथीहरू। भन्दै साथीहरू आजको दिन पनि के कसरी बित्दछ भनेर म भिडियो बनाउने कोसिस गर्ने नै छु भन्दै साथीहरू भिडियो फुल वाच गर्नु होला है त। ल अहिले चाहिँ साथीहरू घमाइलो घाम लागिसकेको छ भने धान मजाले मैले सुकाएको छु र छोरो चाहिँ यता टाउको दुखो भनेर बिहानदेखिको नाटक गरे हो कि जस्तो नि लाग्छ बेला बेलामा स्कुल नजानको
ए छामी छ त कस्तो टाउको छामीहरू छ नि त एकचोटि।
जस्तो पनि लाग्छ बेला बेलामा।
छामी छ त
दाइको ढाडमा देखाएर के छामिछु
नाम छ तपाईँलाई त
के मलाई त वाट मलाई
तपाईँको त मुखै कालो देखिरह।
म मान्छे कालो छु त
त्यो गोरु मान्छे गोरु मान्छे
छट। ल साथीहरू मजाले घाम लागेको छ, अब धान मजाले सुक्छ होला।
सुक्दैन होला। म त अब मोजा खोलेर टेकिदिन्छु धान। साथीहरू मेरो पिङ्की पिङ्की मोजा।
लु स्कुल जाने टाइम हुन लागिसकेको छ भनेदेखि बाबुको चाहिँ खाना मैले पकाइसकेको छु। अब बाबु
साथीहरू मेरो चप्पलको हालत हेर्नु सक्नुहुन्छ।
यो कसले गरे, आफैले गरे त भने
हिँड्दा त्यहाँ तपाईँलाई बोरा राख्दै होइन मेरो चप्पलमा, अनि मैले यस्तो गर्दा खोज्दाखेरि तपाईँलाई उठाउनु न भयो।
भने बिहानको तरकारीमा रहेको छ कुखुराको मासु र भनेदेखि यता पाक्दैछ बाबुको लागि लिटो, सानो छोराको लागि। अब यसमा चाहिँ धनियाँ हाल्न बाँकी छ। यसमा चाहिँ अब मैले धनियाँ राखिदिएँ भनेदेखि अब एकैछिनपछि चाहिँ खाना पाकी रेडी भइसक्यो। तरकारीमा मैले बनाएको छु कुखुराको मासु भने दाल पनि पाकिसक्यो भनेदेखि अब चाहिँ हामी खानाको तयारी गर्दैछौँ।
ले चोरलाई त ल चोर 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 त चोरलाई त
मैले के चोर्दी भन न सानो,
सबै कुरा चोर त चोर हो त चोर तलाई अब म यता थिचिदिन्छु।
हेरे त छैन भाइले। ए नगर्देऊ न बिचरालाई गाह्रो हुन्छ।
खेल त याहु चोरलाई त
खाना खाना खाने हस् लिटो पाएको, आऊ आऊ मामा आऊ मामा। दादाले त खाइसक्नुभयो, गरिहाल्छ।
गर्छु
टुकटुक माया आऊ लिटो खान जाने, आऊ नखाने रे
खान्छ अरे त।
जाने हो आऊ।
बुबु बुबु रे फर्स्टमा बुबु चाहियो रे।
फेरि गर, फेरि लु गर गर, छोडिदेऊ न आफैले गर। कहाँ भागेको है? आमा लिटो खाएर भर्खर बसेको मान्छेको सातो लग्दै आमा। अब दल्दियो, जिउभरि दल्दियो अब लिटो।
नगर।
आऊ सफा गरेर आउने पहिले,
अनि खेल्नु पर्छ कि दादाहरू खेल्नु।
अनि खेल्ने आऊ, अनि कुकु खेल्नु है। नतर्साइदेऊ न ल, नतर्साइदिनु भन दादालाई।
भाग्न खोज्छ।
ऊ सबै डस्ना जति निक्लिसक्यो मुतुवाको।
खाइसक्यो।
अझै भन्दैछु। ए आएन तन्ने आएन, उल्टो घुमेको छ त, अनि के आउँथ्यो त? यता चाहिँ फर्क्यौ, यता यता फर्क्यौ न मामापट्टि। ऊ कस्तो टाउको भएको मान्छेलाई त। अँ वा
हान्न गएको
ल यताबाट चाहिँ मिल्छ कुकु गर्नु न, न कुकु गरिस ल।
यस्तो के उल्टो नगर।
नगर्देऊ न उसकै के गर्नु।
कुकु।
ल ल ल ल ल ल ल
कुकु।
ल ल है आमामामामा।
आता। कुकु।
ए त नगर्दैन कस्तो, मेरो सानी आफै गलिराखेकी छिन् आफै। आमा मैले बाबा यी निचोर्ले जाउँ।
डर लाग्यो। ए टाउको फुट्छ। गर्ने फेरि गर्ने। कुकु।
ल ल है, ल ल है, नकले के त ल ल है।
मलाई झन् टाउको नदुखायो।
यहाँ यहाँ छ, यहाँ यहाँ छ, यहाँ छ बाबा, यहाँ छ, यहाँ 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 ल। भागेको।
कुकु। कुकु।
ल भयो भयो ल हिँड, सबै लुगाइमा पुसिसक्यो, सफा चाहिँ गरेको छैन। आऊ आऊ हिँड, आइयो नजाने मामा यहीँ खेल्ने। ओहो ल
कुकु।
नगर्दैन भन्छु, उसको स्वरले खेलिरहेको छ, खालि तर्साइदिन्छ।
कुकु। कुकु।
लु भाइ हिँड बाहिरतिर बस्ने, मामु धान केलाउँछु।
बाबु चाहिन्छ भन्नु।
ये कुकु कुकु नक्कले कति नक्कल आएको नि आमा मामा मामा।
बाबु चाहिन्छ। कुकु। कुकु। ए।
आमा आमा ल ल ल ल ल ल आमा आमा मामुको प्यारो बनेको, मामुलाई जिउभरि लगाइदिएर ल हिँड तल। आज चाहिँ साथीहरू बाबुलाई ज्वरो आएर स्कुल पनि जान पाएन, ज्वरो आएको भनिरहेको छ र पनि भाइ समातिरहेको छ भनेदेखि अब कसले समाउने र होइन, भाइ हेरिरहेको छ भनेदेखि अब चाहिँ मेरो काम भनेको धान उठाउने छ। देख्न सक्नुहुन्छ घाम गइसकेको छ।
अझै आउला जस्तो भयो, भमिट अझै आइरहेछ। ओहो कस्तो फोहोर बनाएछ नि। गनाएर चाहिँ आऊ भयो कि अझै आउला? कुला गरेँ म त नाटक गरेँ होला जस्तो लागिरहेको थियो बिहानदेखिको त। म सफा गर्छु, छोडिदेऊ। गुड मर्निङ साथीहरू भनेर भिडियोको सुरुवात गर्दा गर्दै साथीहरू अब चाहिँ गुड नाइट अनि बाबाई भन्ने बेला भइसकेको छ भनेदेखि बाबु देख्न सक्नुहुन्छ एकदमै धेरै बिमारी, उसलाई ज्वरो आएको जस्तो पनि भइरहेको छ, एकदमै तातो तातो पनि, र भमिट गरिरहेको छ भने सानो चाहिँ सुतिरहेको छ। र साथीहरू बेलुकाको खानाको तयारी गर्न थालिरहेको छु। र हुन्छ आजको भिडियो यतिमै भन्दै साथीहरू तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै फेरि पनि नयाँ दिन नयाँ भ्लग लिएर आउने नै छौँ। तबसम्मको लागि bye bye, see you, good night.